समीरजी आरामै हुनुहुन्छ नि?
एकदम आरामै छ।
अब भर्खरै मेयर साहबले भन्नुभयो एउटा साङ्केतिक रूपमा बाल्टी उचालेर आज बजेट भाषण होइन, केन्द्रको बजेट भाषण केन्द्रमा चाहिँ म चाहिँ बाल्टी बोकेर आउनु नपरोस्, फेरि चाहिँ केन्द्रलाई प्रधानमन्त्री कार्यालयमा भनौँ न अर्थ मन्त्रालयतिर कता कता हुन्छ, केन्द्रको मन्त्रालयतिर चाहिँ फेरि चाहिँ म घेर्न आउनु नपरोस् भनेर सन्देशमूलक एउटा आफ्नो भनाइ राख्नुभयो। यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
यो एउटा चिज बडो अचम्म पनि लाग्छ। म अहिले 2-4 दिनदेखि अगाडि यो धरानमा यो मेन अहिले तपाईँको यो बुस्टर मेसिन भन्छ क्या, त्यो खराब भइसकेपछि अहिले म धेरै पब्लिकहरूसँग यहाँ कुदिरहेको छु।
हजुर।
मान्छेलाई केही ठुलो कुरा चाहिएको छैन क्या अहिले नेपालमा। जनता गर्न त चाहन्छ, सबै कुराहरू हुन के अरे विकास गर्नमा अगाडि बढ्न चाहन्छ, तर के छ भन्दाखेरि राज्यले एउटा साधारणभन्दा साधारण एउटा कुरो क्या, जुन चाहिँ विकासै मान्नु हुँदैन खासमा, खानेपानी जस्तो चिज प्राप्ति गर्नुलाई विकास भनिँदैन भन्छु म चाहिँ। यो नैसर्गिक मानिस बाँचेपछि अथवा त्यो धरतीमा पाइला टेकिसकेपछि पाइने एउटा अधिकार हो। त्यो चाहिँ जुन चिज चाहिँ राज्यले यो चाहिँ हामीलाई दिनुपर्छ, कुनै पनि राष्ट्रियताभित्र बसिसकेपछि, कुनै राष्ट्रियता नागरिक भइसकेपछि पाउनुपर्ने कुरा हो। तर त्यही कुरालाई लिएर एउटा चाहिँ नि धरानका जस्तो एउटा नगर प्रमुख जसले हजारौँ कुराहरू यहाँ धरानमा भएका भ्रष्टाचार, व्यतिथि, विसङ्गतिका विरुद्धमा अनेक कुरामा चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि उहाँले आवाज उठाउनु पर्ने, हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हाम्रो चाहिँ नि विद्युतको क्षेत्रमादेखि लिएर यहाँ भएका भ्रष्टाचारहरूदेखि प्रशासनका कुराहरू, यावत कुराहरू छन् यहाँनिर होइन, प्रशासनिक हरेक कुराहरू, त्यो विषयमा उहाँले ध्यान दिनुपर्ने एउटा समय परिस्थिति एउटा चाहिँ स्थानीय सरकारको हुनुपर्ने अवस्थामा र पानीको लागि यति धेरै उहाँले सङ्घर्ष गर्नुपर्ने अवस्था छ कि ती कारणले गर्दाखेरि ती समय सबै कुराहरूलाई के हो त भन्दाखेरि समय अपुग त हुन्छ नै, र त्यो पर्याप्त मात्रामा अध्ययन अनुसन्धान गर्ने त्यो समय त्योतिर ध्यान दिन पर्ने अवस्थामा उहाँले एउटा खानेपानीको लागि यति धेरै सङ्घर्ष गर्नुभएको छ। र अर्को कुरो उहाँले त्यो भनिरहँदाखेरि म त कस्तो हुन्छ भने अधिकारसहित उहाँले यो कुरा बोलिरहनु भएको छ। एउटा देशको एउटा नागरिक, एउटा धरान भन्ने एउटा नगरको प्रमुखले आफ्नो तर्फबाट राज्यलाई यति धेरै कामहरू गर्नुभयो, यति धेरै अभियानहरू सञ्चालन गर्नुभयो, जसको चाहिँ नेतृत्व उहाँले लिनुभयो। हामी त्यसको चाहिँ नि पछाडि पछाडि त्यो अभियानको पछाडि पछाडि हामी लागिरहँदाखेरि एउटा अनुभव कस्तो लाग्छ भने मलाई आज यत्रो ठुलो कोसिस गर्दाखेरि पनि राज्यले व्यवस्था गरिनु, राज्य यो प्रति तपाईँ लाचारी देखिनु, एउटा तपाईँको पानी ल्याउनको लागि एउटा सर्वेको लागि 2 वर्ष भइसक्यो अध्ययन गरेको, लास्टमा गएर एउटा वनले अड्कायो भनेर चाहिँ वनको एउटा कारण देखाइदिन्छ हगि। अब यी सबै कुराहरूलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब सरकारले सम्बन्धित मन्त्रालयले ध्यान आकर्षण पुग्नु पर्यो उहाँ। अगर यस्तो भएन भने यो सरकारको औचित्य रहँदैन। हेर्नुहोस्, यो एकदम मैले तपाईँलाई एकदमै गम्भीर विषय भनेको छु। अगर यो आन्दोलन काठमाडौँ केन्द्रीकृत भएर यो आन्दोलन गयो भने नेपालका विकास प्रेमी, साँच्चै यो देशलाई राष्ट्रलाई प्रेम गर्ने व्यक्तिहरूको ठुलो तपाईँको चाहिँ नि अहिले हिजो दुर्गा प्रसादले राजा ल्याउनु र हिन्दू राष्ट्र घोषणा गर्छु भन्दै जुन तरिकाको आन्दोलन गरे नि होइन, त्योभन्दा तपाईँको चाहिँ नि सयौँ गुणा ठुलो यो आन्दोलन गर्न सक्छ। र यो एउटा धरानले एउटा त्यो चिज गरिरहँदाखेरि यो धरानले मात्रै होइन, यो चाहिँ नेपाल अधिराज्यभरि यस्ता खालका जुन व्यवस्था गर्ने, राज्यले चाहिँ उहाँहरूलाई चाहिँ नटेर्ने होइन, राज्यले चाहिँ हेला गर्ने जुन प्रवृत्ति छ। अनि तपाईँको ठुला ठुला नेताहरू होइन, तपाईँको दलका ठुल्ठुला नेताहरू राष्ट्रको बजेटहरू जति सबै लगेर तपाईँको चाहिँ नि बेकारमा बालुवामा पानी हाले जस्तो उसको भ्यू टावर बनाइन्छ तपाईँको। हेर्नुहोस् त त्यहाँ केपी ओलीज्यूले हेर्नुहोस् त कति अरब खर्च गरेर त्यो भ्यू टावर बनायो, हेर्नुहोस् त त्यसको इन्कम, त्यसको बेनिफिट के छ राज्यलाई हेर्नुहोस् त। नेपाल त अलरेडी नेचुरल्ली रूपमा तपाईँको भ्यू टावर भएको ठाउँ हो नि त, होइन र? यस्ता खालको ठाउँमा तपाईँको चाहिँ लगेर बजेटहरू यति ठुलो यति ठुलो बजेट तपाईँको चाहिँ बेकाममा बनाएको छ कि डाँडाहरूतिर लगेर भ्यू टावर बनाएको छ।
भनेपछि तपाईँ बोल्दा बोल्दा हजुर,
डाँडा आफै भ्यू टावर हो के।
भनेपछि तपाईँको भनाइमा हाम्रो धरानलाई चाहिँ केन्द्र सरकारले चाहिँ उपेक्षा गरेकै हो त?
हो, उपेक्षा त यतिसम्म गरेको छ नि तपाईँको, मैले भने नि धरानमा भएका तपाईँको चाहिँ नि कार्यालयहरू, धरानमा भएका तपाईँको जति पनि सरकारी कार्यालयहरू, 16वटा सरकारी कार्यालयहरू यहाँबाट अन्यन्त्र लगेर गइयो। यो किन लगियो, के कारणले लगियो भन्दाखेरि त्यो धरानलाई पछि पार्ने, धरानको चाहिँ नि यहाँको विशेष गरेर यहाँका चाहिँ तपाईँको धरानको विकास नचाहने तत्त्वहरूले यो कुराहरू लगेको छ। त्यस कारणले गर्दाखेरि
यो त फेरि यो यहाँबाट धरानबाट कार्यालय सारिनुमा त फेरि सङ्घीयताको मूलमर्म पनि होला नि त।
हो, होइन होइन, त्यो त अहिले भर्खर हो त, अहिले पहिल्यैदेखि लगेको हो नि त। यहाँ भएका तपाईँको चाहिँ नि ठुल्ठुला है, यहाँ तपाईँको क्षेत्रीय तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ नि अस्पताल थियो यहाँनिर, जसले चाहिँ तपाईँको विदेशतिर सम्म अफर नेपाल के अरे पूर्वाञ्चलभरिको होइन, यो तपाईँको चाहिँ नि त्यस्तो अस्पतालहरू लगे। यहाँ तपाईँको चाहिँ नि उच्च अदालत, यहाँको अदालत पुनरावेदन अदालत लगे यहाँबाट भएकाहरू। यहाँका सरकारी तपाईँको चाहिँ यहाँको कृषि है, जति पनि कृषि विकास ब्याङ्कको कृषि सम्बन्धीको सबै त्यो तपाईँको लग्यो यहाँबाट होइन। यहाँबाट तपाईँको चाहिँ नि लाइसेन्स है, अहिले तपाईँ इटलीतिर लगाएको छ नि, त्यो लग्यो। तपाईँको चाहिँ नि घरेलुको यहाँ तपाईँको घरेलु मात्रै 100 जना मान्छेले रोजगार पाएको थियो। घरेलुको यहाँ उद्योगहरू कार्यालय तपाईँको अन्यन्त्र सारेर लग्यो यहाँबाट। भनेपछि तपाईँको यहाँको हरेक चिजहरू यहाँका सरकारी कार्यालयहरू सरकारी चिजहरू लगेर गइँदैछ। हुँदा हुँदा यहाँ तपाईँको यस्तोसम्म स्थिति आएको छ कि अब यहाँ भएको एउटा बीपी कोइराला एउटा हस्पिटल छ, यो पनि अन्यत्र सार्ने तपाईँको ठुलो षड्यन्त्र हुँदैछ भन्ने कुरा सुनेको छु। भनेपछि अब त्यही भएर पनि धरानका मेयर हर्क साम्पाङज्यूले त्यतिको शब्द बोल्दाखेरि मान्छेलाई यहाँ लाग्न सक्छ स्वायत्तता यताउति भनेर मलाई धेरै सामाजिक सञ्जालहरू मैले सुनेको छु। यो किन बोल्न बाध्य बनाइँदैछ भन्दाखेरि यो चाहिँ एउटा तपाईँको चाहिँ के हो त भन्दाखेरि झकझकाइएको है, यो चाहिँ एउटा तपाईँको चाहिँ नि राज्यलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो गुनासो छ यो विषयमा गम्भीर आपत्ति छ भन्ने एउटा यो यहाँ आम नागरिकको एउटा आवाजलाई उहाँले बुलन्द पारेर बोल्नु भएको र अहिले देख्दाखेरि पनि मैले त्यही देखिरहेको छु। देख्दाखेरि साधारण कुरा देखियो, तर तपाईँले हेर्नुहोस् गम्भीर कुराहरू यहाँ छ। धरान नेपालकै नम्बर 1 हेर्नुहोस्, यहाँ त बिरामीहरू ल्याएर अलिकति तपाईँको चाहिँ नि यताउति गरेर यहाँ निको हुने ठाउँ हो। यस्तो विराटमा यति गर्मी, यस्तो मैला ठाउँमा त्यहाँ तपाईँको चाहिँ नि त्यस्तो मछेट घाँटीमा तपाईँको बिरामीहरू आफै बिरामी कुरा नै बिरामी पर्ने ठाउँहरूमा अहिले तपाईँको सबै हस्पिटलहरू तल लगेको छ है।
हजुर हजुर समिति एकछिन, हजुर समिति एकछिन खानेपानी सम्बन्धी नै केन्द्रित रहौँ।
हस्पिटल त्यहाँ चलाउँछ, यहाँ किन चल्दैन? हो
यो जति पनि अहिले धरानमा खानेपानीको लागि गरिएको साना योजनाहरू भनौँ न, यो सर्दु खर्दु निसाने यता तपाईँको कोका जति छ नि, यो त दीर्घकालीन समस्याको समाधान त होइन।
हो हो हो
दीर्घकालीन समस्याको समाधान त जबसम्म हामीले कोसीको पानी ल्याइन्छ त्यही नै चाहिँ अब सबैले आकलन गरिएको कुरा हो।
हो, कोसीको पानी हो। हो,
यो कोसीको पानी ल्याउन कतिको सम्भव छ, के छ, के भइरहेछ यो बारेमा अलिक थोरै?
यो जति यहाँ सुन्नुहोस् है, चाहेर राज्यले चाह्यो भने योभन्दा सजिलो कुनै कुरो छैन। हेर्नुहोस्, सर्रसँगले कोसीको छेउमा है तपाईँको चाहिँ नि पानी ल्याउनु छ, वरतिर ल्यायो प्रशोधन गरेर सर्र 14 किलोमिटर सर्र ठेलेर ल्याउने हो पानी। हेर्नुहोस् है, अहिले तपाईँको तल यहाँ वेलहरू अहिले तपाईँको 6 घन्टा 7 घन्टा चलाउँदा जलिहाल्छ। हेर्नुहोस् है, भनेपछि त्यो एउटा हिम नदी पग्लेर आएको पानी निरन्तर धरानलाई पानी सिँचाइ, धरानलाई तपाईँको खानेपानीको व्यवस्थापन मिलाउन सकिन्छ। तर भयो के यहाँ भन्दाखेरि चाहिँ अब धरानका मेयर हर्क साम्पाङज्यूले उहाँले एउटा एजेन्डा लिएर उहाँले मेयर हुनुभयो। त्यो के हो भन्दाखेरि खानेपानी। त्यो खानेपानीको एजेन्डा लिएर आइरहँदाखेरि उहाँलाई यदि यो पानीको सोल्युसन भयो, यदि यो पानी आयो भने त यिनले त बोलेको कुरा पुरा गर्यो र राज्यले चाहिँ नि भोलि गएर हामीले चाहिँ नि दलगत रूपमा, हामीहरू पार्टीगत रूपमा हामीलाई ठुलो क्षति हुनसक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको तपाईँको चाहिँ नि इन्ट्रेस्ट त्यहाँ राखेर पानीको राजनीति जुन तरिकाले उहाँले गर्नु खोजिरहनु भएको छ, जुन कुराको यदि यो सम्बोधन भएन भने जति उहाँहरूले सोच्नु भएको छ नि त्यसको तपाईँको चाहिँ नि सयौँ गुणा क्षति उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। किनभने एउटा काम गर्छु भन्ने मान्छे एउटा देशमा यत्रो अक्रान्त रूपमा तपाईँको विकराल रूपमा यस्तो समस्या हुँदाहुँदै पनि राज्यले चाहिँ जनतालाई कतिसम्म दुःख दिँदो रहेछ, एउटा उनीहरूको राजनीतिक इन्ट्रेस्ट गर्नको लागि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर चाहिँ उनीहरूले एउटा खालको तपाईँको चाहिँ नि वैचारिक रूपमा त्यहाँनिर द्वन्द्व गराएर उहाँहरूलाई एउटा मेयरको एउटा एजेन्डालाई विफल बनाउनुको लागि भनेर कतिसम्म उहाँहरूले हरकत गर्दो रहेछ भन्ने एउटा तपाईँको ठुलो मेसेज जानेछ र नेपालै अधिराज्यभरि उहाँहरूलाई झन् साह्रो ठुलो धक्का पुग्नेछ। तर बरु पानी दियो भने त कमसेकम यो राज्यले, यो माथि सङ्घीय सरकारले पनि हेरेको थियो भन्ने त एउटा उहाँहरूले पनि एउटा जिम्मे एउटा त्यो त लिन सक्छ नि त।
जस धरानबाट पोजिटिभ भाइब्स चाहिँ जान्छ,
हो, पोजिटिभ भाइब्स त जान्छ नि त पार्टीहरूप्रति, ओहो पार्टीहरूले पनि गर्न चाहिँ चाहने रहेछ है भन्ने त एउटा मेसेज जान्छ। तर यहाँ कस्तो खालको एउटा भान भइरहेछ नि, धरानका मेयर साहबले चाहिँ नि पानीको एजेन्डा लिएर आएको हो, कोसीको पानी ल्याएर खुवाउँछु भनेको छ, उहाँलाई कोसीको पानी दिएन भने हाम्रो त्यो एउटा फेल बनाउन सकिन्छ, त्यो फेल बनायौँ भने हाम्रो जित हुन्छ भन्छ।
फेल बनाउन सकिन्छ।
तर यो जति भ्रम केही पनि होइन। यो तपाईँहरू सबै आम नागरिकले बुझ्न आवश्यक छ र जान्न आवश्यक छ।
यो कुरा तपाईँहरूले बुझिराख्नु होला कि यो उहाँको एजेन्डा होइन है, मेयर साहबको एजेन्डा नि, यो त जनताको एजेन्डा हो नि त। तपाईँले जनताको एजेन्डालाई जब बहिष्कार गर्नुहुन्छ, जनताको एजेन्डालाई तपाईँहरूले चाहिँ मान्नुहुन्न भने तपाईँहरूलाई यहाँ धरानीले त जिताउने कुरै नै आएन, नेपालै अधिराज्यभरि तपाईँहरू बहिष्कृत हुनुहुनेछ। जुन कुराको अहिले नमुना तपाईँहरूले माथि देखाइरहनु भएको छ संसदमा। आज देश लुटेराहरूलाई है, विदेशी दलालहरूलाई यहाँ तपाईँको नागरिक तपाईँको बेच्ने पार्टीका दलालहरूले यहाँ कस्तोसम्म हरकत गरेको छ भन्ने कुरा हामीले देखेका छौँ। आज त्यसको प्रतिफलहरू हामीले देख्न थाल्दैछौँ। आज हेर्नुहोस्, आज त्यो हिसाबले गर्दा पनि मैले के भने अब यो कोशीको पानीलाई यदि रोक्न चाहन्छ, रोक्न खोज्छ भने अब पहिला कुरा हामीले यहाँ प्रदेश कार्यालय यहाँनिर तपाईँको चाहिँ नि वन कार्यालय छ, यो वन कार्यालय हामी पहिला कुरो घेरा गर्छौँ, त्यहाँबाट तपाईँको सुरु हुन्छ आन्दोलन।
हस् समीरजी,
यो वनले रोकिएको छ भन्ने कुराहरू अहिले हामीले सुनेको छौँ। यसको गम्भीर हामी तपाईँको चाहिँ नि विपत्ति छ, के अरे आपत्ति छ हामी यो विषयमा। र यो विषयमा तपाईँको चाहिँ सम्बन्धित सरकारवाला तपाईँको चाहिँ नि यसमा चाहिँ नि के भन्दाखेरि चाहिँ नि गम्भीर तपाईँहरू ध्यान आकर्षण हुनुहोला। एउटा नमुना तपाईँहरूलाई थाहा छ, यहाँ तपाईँको चाहिँ नि फोहोर फ्याँक्नु नदिँदाखेरि कार्यालयमा लगेर 2 टिप्पर फोहोर फ्याँक्ने त्यतिखेर मेरै नेतृत्वमा भएको तपाईँलाई थाहा छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि मैले भनिरहेको छु यस्तो परिस्थिति नआओस्। त्यो परिस्थिति आयो भने फेरि राज्यले नराम्रो मन्त्रालयमा हाम्रो बालेनजीले लगेर फोहोर फ्याँक्यो नि, त्यस्तै स्थिति नहोला भन्न सकिँदैन।
हस् समीरजी, धन्यवाद। हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।